काठमाडौँको मेयर जितेको 3 महिनामा उसलाई वर्ल्डको र्याङ्किङको मेयरको रूपमा उसलाई न्युयोर्क टाइम्स जस्ता अन्तर्राष्ट्रिय मिडियाहरूले उसलाई चाहिँ अगाडि ल्याइरहेको थिए। 3 महिनामा उसले शपथ मात्रै गरेको थियो, के गरेको थियो? एउटा मसिया तयार कसरी भएको थियो? ऐश्वर्या राय हिँडेको केन्सको रेड कार्पेटमा एउटा मेयर जाँदै थियो नेपालबाट, उसलाई अन्तर्राष्ट्रिय हिसाबले ग्लोरिफाई गरिँदै थियो। सायद अहिले नछोडेको भए यो यिनीहरूले खोजेको यो जेनजी आन्दोलनले त 84को लागि हो, यो छिटो भयो। किनकि नेपालमा त यति एकैचोटि तराईको छ्वालीमा आगो लागेपछि एकैछिनमा लगाइदियो। उनीहरूले बङ्गलादेशमा 1 महिना 4 दिन, 5 दिन, 4 दिन लाग्थ्यो, यहाँ त यिनले 2 दिनमै भ्याइदिए। त्यस पछाडि यो प्रिम्याच्योर यहाँ केही कुरा जन्म्यो, जुन कुरा बाँच्दैन, उहाँ पनि बाँचेन, यहाँ पनि बाँच्दैन। 5 महिनामा बच्चा जन्मेर बाँचेको छ, 7 महिनामा पृथ्वीनारायण शाह बाँचेर जन्मेको बच्चा हो भनेर भनिन्छ, तर 7 महिनामा हाम्रो गाउँ समाजमा पनि बाँचेछ। तर यो प्रिम्याच्योर, यो 3 महिना 4 महिनामा जन्मेपछि त एबोर्सन हो, यो त सक्यो हो। यसैलाई क्रान्ति भन्नेहरू पनि थिए बाबुराम भट्टराईहरू जस्ता। त्यत्रो 10 वर्ष जनयुद्ध गरेर त्यो गरेर संविधान जारी गरेपछि वैकल्पिक पार्टी चाहिन्छ भन्ने कुरा मान्छे यत्तिकै भनेको छ। त्यहाँ त कसैले न कसैले यस्ता चिज चलाइरहेको छ। यो धेरै ठुलो प्रयोगहरूबाट आएको हो। त्यसकारण आदरणीय अग्रजहरू, यहाँहरूले हाम्रो भाइ बहिनीहरूलाई, बच्चाहरूलाई हाम्रो छिमेकमा म एकदम शिक्षकहरूले, यहाँ धेरै जसो सरहरू पनि हुनुहुन्छ, त्यो शिक्षकले गर्न नसक्ने केही पनि छैन भन्ने विश्वास भएको मान्छे हो।